तर त्यो जसरी बाहिर सञ्जालमा चाहिँ साफ सुटर हो, पिस्तोल तेर्साएको मान्छे हो, त्यहीले गन हानेको छ भनेको छ नि, यसमा सत्यता छैन। यो कुरा चाहिँ क्लियर हो। त्यो मान्छेको आक्रोश र क्रान्तिले गएर त्यो रगत उम्लेको छ, मुटु ढकढक फुलेको छ। त्यो क्रान्तिले गएर एउटा कुनै नेताको घर जलायो, कुनै नेतालाई फोर्यो र भगायो भने ती मान्छे अपराधी हुन पाउँदैनन्। यदि यो योगदानलाई कसैले खेर जान दिनको निमित्त कुनै षड्यन्त्रमूलक ढङ्गले काम गर्न खोज्छ भने त्यसलाई पनि त्यही सडकमा ल्याएर पछार्नुपर्छ। हिजो गृहमन्त्रीज्यूलाई आफै भेटेर प्रत्यक्ष ढङ्गले भनेको छु, गृहमन्त्रीज्यू आज ती जो व्यक्तिको साहस र जो व्यक्तिको साहस र जो व्यक्तिको क्रान्तिले गर्दा तपाईँ आज कुर्सीमा बस्नु भएको छ, ती व्यक्तिलाई अपराधी बनाउने कोसिस नगर्नु होला। मेन कुरा के हो भने आज उहाँ जस्तै घाइतेहरू, उहाँ जस्तै उहाँको त अलिकति सबै कुरा चल्न सक्छ, हिँड्न सक्नु भएको छ, डुल्न सक्नु भएको छ, खुट्टामा गोली छ, तर धेरै घाइतेहरू आज अस्पतालमा ऐया र आस्था गर्दै बस्नु भएको छ। उहाँहरूलाई घाइतेलाई साक्षी राखेर भन्नुपर्छ, धेरै व्यक्तिहरू 74 जना मान्छेको हताहती भएको छ, निर्दोष नागरिकको ज्यान गएको छ, टाउकोमा हेडसट प्रहार भएको छ, स्कुल ड्रेसमा गएका बच्चामाथि प्रहार भएको छ, हत्या भएको छ। ती हत्या भएका ती मृतक सहित र ती सम्पूर्ण घाइतेलाई साक्षी राखेर हामीले बोल्नुपर्छ। यहाँबाट उनीहरूको योगदानलाई खेर जान दिनु हुँदैन। यदि यो योगदानलाई कसैले खेर जान दिनको निमित्त कुनै षड्यन्त्रमूलक ढङ्गले काम गर्न खोज्छ भने त्यसलाई पनि त्यही सडकमा ल्याएर पछार्नुपर्छ। हाम्रो सडकमा ल्याएर पछार्ने भनेको केवल नेतृत्व र नेतालाई मात्रै होइन, जसले अहिलेको उपलब्धिलाई रक्षा गर्नको लागि बाधक तत्त्व खडा हुन्छ ती मान्छे पनि अहिलेको देशका देशद्रोही हुन्। यसर्थ म यहीँबाट ती सबै तत्त्वलाई खबरदारी गर्न चाहन्छु। हामीले लडेर, हामीले सङ्घर्ष गरेर, मरेर र छातीमा गोली थाप्न तयार भएर ल्याएको यो एउटा जुन एउटा परिवर्तन आएको छ, ठुलो उत्साह जन्मेको छ सबै नागरिकमा। यो उत्साहलाई थोरै पनि छिचिक्क पनि कसैले अनुसार यसलाई चाहिँ ब्याड ढङ्गले र गलत ढङ्गले प्रयोग गर्न नखोज्नु होला। यो तपाईँहरूको लागि नै यसले चाहिँ खतरनाक साबित गर्न सक्छ। र मैले अर्को पनि भन्न चाहन्छु, उहाँ जस्तै घाइते एउटा सामान्य कुरा है, यो गोली उहाँको खुट्टामा लाग्यो, उहाँ घाइते हुनुभयो। त्यो गोली उहाँको संवेदनशील अङ्गमा लागेको हुन्थ्यो भने उहाँ के हुनुहुन्थ्यो? शहीद हुनुहुन्थ्यो। गोली संवेदनशील ठाउँमा लागेको मान्छे शहीद भए, लाग्न नपर्ने ठाउँमा अन्य अङ्गमा लागेको मान्छेहरू घाइते हुनुभयो र आज गोली लाग्नबाट बचेका मान्छेहरू अपराधी बन्न खोजिरहनु भएको छ, अपराधी बनाउन खोजिएको छ। हामी यहाँबाट हुन त मैले हिजो गृहमन्त्रीज्यूलाई आफै भेटेर प्रत्यक्ष ढङ्गले भनेको छु, गृहमन्त्रीज्यू आज ती जो व्यक्तिको साहस र जो व्यक्तिको साहस र जो व्यक्तिको क्रान्तिले गर्दा तपाईँ आज कुर्सीमा बस्नु भएको छ, ती व्यक्तिलाई अपराधी बनाउने कोसिस नगर्नु होला। त्यही तपाईँलाई कुनै पनि ढङ्गले थ्रेट छ, समस्या छ भने हामी तपाईँको साथमा उभिन तयार छौँ। तर तपाईँले खुट्टा कमाउनु हो भने फेरि अर्को ठुलो आन्दोलन यिनै आन्दोलनकारीबाट उठ्न सक्छ। यसर्थ यसमा अलिक सचेत बनिदिनु होला भनेको छु। उहाँले पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ। मैले सबै देशैभरिका 77वटै जिल्लाका सिडिओलाई, त्यहाँका प्रहरी प्रमुखहरूलाई मैले स्पष्ट निर्देशन दिएको छु, आन्दोलनकारीको नाममा र आन्दोलनकारीलाई कुनै पनि ढङ्गले नसमातियोस्। तैपनि फेरि अर्को कन्सर्न के हो भने यो प्रहरीहरू सिडिओमा त नि परम्परागत पार्टीका विभिन्न मान्छेले नियुक्ति गरेका छन् नि त। अहिलेको गृहमन्त्रीलाई अलिकति कमजोर बनाउनको निमित्त, हाम्रो सरकार भएन कि भन्नुको निमित्त तिनै पार्टीको निर्देशनबाट चलेका केही प्रहरी र निर्देशनबाट चलेका केही सिडिओहरूले ती आन्दोलनकारीलाई समातेका घटना पनि आइरहेका छन्। यसर्थ म यहीँबाट सबैलाई आग्रह गर्न चाहन्छु, जुन जुन जिल्लामा आन्दोलनकारी भनेर समाइएको छ तत्काल हामीलाई लिस्ट पठाउनु होला। हामीले गृह मन्त्रालयसँग समन्वय गरेर तत्काल उहाँलाई छोड्ने एउटा माध्यम मिडिएटर बनिरहेका छौँ। तर यसमा फेरि हामीले के बुझ्नुपर्छ भने जघन्य अपराधमा संलग्न भएका मान्छेलाई आन्दोलनकारी भन्न मिल्दैन। जसले आन्दोलनकारीको नाममा गएर मान्छेलाई मारेको छ या बलात्कार गर्न खोजेको छ या एकदमै क्रिमिनल एक्टिभिटिजमा संलग्न छ, ती मान्छेलाई आन्दोलनकारी होइनन्। जो मान्छेको आक्रोश र क्रान्तिले गएर त्यो रगत उम्लेको छ, मुटु ढकढक फुलेको छ, त्यो क्रान्तिले गएर एउटा कुनै नेताको घर जलायो, कुनै नेतालाई फोर्यो र भगायो भने ती मान्छे अपराधी हुन पाउँदैनन् भनेर स्पष्ट भनेका छौँ। यसर्थ मैले यो पनि आग्रह गर्न चाहन्छु। र अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण, हामी एकदम कन्सियस हुनुपर्छ यति बेला। हामी नागरिकहरू विभिन्न एउटा जेनजी भनेको छ, अर्को जेनजी भनेको छ, अर्को ग्रुप भनेको छ, नो, यो बेला हामीले यो गलत गऱ्यौँ भने, यतिखेर यो मौकाको फाइदा उठाउन खोज्यौँ भने म यहाँ लेखेर भन्न चाहन्छु, आफ्टर 6 मन्थ्स या आफ्टर 1 इयर जो जो आज लड्नु भएको छ नि, यी सबैजना जेल जान तयार भए हुन्छ। किनकि आज सबैजना लडेका पात्रहरूको फेस सबै मिडियामा आएको छ, फेसबुकमा आएको छ, रिभिल भइरहेको छ। हामी यति बेला युनाइटेड हुन सकेनौँ भने तपाईँ हाम्रो अन्त्य सुनिश्चित हो। राज्यले यही चाहेको छ, यिनीहरू एकजुट नहुन्, यिनीहरू फरक फरक ढङ्गले आउन्, जेनजी जेनजी बिच पनि एकता नहोस्, या जेनजी मात्र केवल उमेर समूहको मात्र कुरा रहेन, अब जेनजी अभियान हो, चाहे त्यो 28 वर्षभन्दा तलको होस् या 28 वर्षभन्दा माथिको होस्, सबै व्यक्तिहरू एक ठाउँमा उभिनुपर्छ। सबै व्यक्ति एक ठाउँमा नउभ्याउनुको निमित्त विभिन्न किसिमका प्रपञ्च यिनै पोलिटिकल पार्टीले खडा गरेका छन्, रचेका छन्। यो प्रपञ्चमा कोही पनि नपरौँ। यदि कोही व्यक्तिहरूलाई हामीलाई समेटेको छैन भन्ने लाग्छ भने आउनुहोस्, छलफल गरौँ, टेबलमा बसौँ, कुराकानी गरौँ। के के माग हो त हाम्रो त स्पष्ट एउटा माग छ, अरू केही चाहिएको छैन हामीलाई, हामीलाई केही बन्नु पनि छैन, केही स्वार्थ पनि छैन, हाम्रो एउटै मात्र माग छ, त्यो भनेको यो उपलब्धि जे प्राप्त भएको छ यसलाई संस्थागत गरौँ, यसलाई जगेर्ना गरौँ। त्यो माग लिएर कोही पनि साथीहरू, जो पनि साथीहरू टेबलमा आउनुहुन्छ भने उहाँलाई के के दिन तयार हो, हामी सब तयार छौँ। यो यहाँबाट ओपन रूपमा मैले भने, खबर गरेँ, कुराकानी गरेँ। यसर्थ देशैभरिका 77वटा जिल्लाका साथीहरू हामी एकजुट गर्ने प्रयास पनि गरिरहेका छौँ। कृपया यो बेलामा तपाईँ हामी विभक्त भएर, छुटिएर, विभाजित भएर तेरो मेरो गरेर बस्यौँ भने बल्ल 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 पटक दिनदिनै दिनदिनै नेता लखट्छौँ लखट्छौँ भनेर सपना देखेको देख्यै थियो। आज त्यो सपना पुरा भएको छ। यो सपना पुरा गर्नको लागि जे जे अथक प्रयास भए त्यो प्रयासबाट भएको उपलब्धिलाई हाम्रो यो विभक्तले चाहिँ कृपया छेद विच्छेद र क्षति पुर्याउने काम नगरिदिनु होला। र अर्को कुरा, हामी यहाँ यो हामी कुनै सरकारमा छैनौँ, सरकारको हाम्रो नागरिकको प्रतिनिधि बनेर जानुभएको छ, सुशीलाज्यू जानुभएको छ, अरू मन्त्रालयहरू मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो स्पष्ट निवेदन छ कि कृपया तपाईँ सरकारमा जानुभयो, नागरिकको आन्दोलनको म्यान्डेट लिएर जानुभएको छ, नागरिकको आवाज तत्काल सुनवाई होस्। हामीले फेरि पनि भन्न चाहन्छु, आन्दोलनकारीलाई पक्रने होइन, जसले त्यो दिन निहत्था मान्छेलाई ड्याङका ड्याङ गोली हान्ने आदेश दियो ती सबलाई छानबिन गर्ने होइन। म त यहाँ स्पष्ट यो न्याय आयोग छानबिन समिति छोडिदिनुहोस्, हामीले नदेखा हो र चैत 15 को घटनामा 3जना मान्छे मऱ्यो भनेर छानबिन आयोग बनायो हो दुर्गा प्रसाद समाउनुको लागि। यस्ता कति घटना छन् जहाँ चाहिँ छानबिन आयोग नबनिकन तत्काल एरेस्ट वारेन्ट जारी भएको थियो। हामीले यहीँ पनि हिजो पनि गृहमन्त्रीलाई भनेको थिएँ, आज पनि भनेका छौँ, सबै नागरिकको एउटै आवाज हो, खै त उनीहरूलाई एरेस्ट गरेको। अझै पनि तपाईँहरूले आफ्नो खुट्टा हल्ल्याउनु भयो, आफ्नो खुट्टा कमजोर बनाउनु भयो भने नागरिक निराश हुँदैछन्। आन्दोलनकारीको मनोबल घटाउने र राजनीतिक दलको मनोबल बढाउने कामहरू सत्तामा बसेर कृपया नागरिकको सत्ता छ, तपाईँले नगरिदिनु होला। हामी त्यसमा स्पष्ट रूपमा चेतावनी र आग्रह पनि गरिरहेका छौँ। ल धन्यवाद। अरू केही छ भने कुरा राखौँ।
जस्तो अहिले पछिल्लो समय सामाजिक सञ्जालतिर एउटा भिडियो भाइरल भइरहेको छ होइन, मुकुट लगाएको, कालो लुगा लगाएको, गोला बारुद बोके जस्तो, आर्मीको जस्तो, घुसपेट भएको साप सुटर ल्याएको भनेर व्यापक सामाजिक सञ्जालमा छ। के हो यो? तपाईँहरूले केही बुझ्दै हुनुहुन्छ कि?
त्यो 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 मलाई थाहा भएन, त्यो जानकारी थाहा भएन।
वाकी टकी हातमा समातेको
जहाँसम्म लाग्छ त्यो हाम्रै साथीहरूलाई एउटा चाहिँ एउटा सुरक्षा हो, घेरा हो कि भन्ने लाग्छ मलाई। त्यसको बारेमा म जानकारी छैन, अपडेट लिँदैछु। तर त्यो जसरी बाहिर सञ्जालमा चाहिँ साफ सुटर हो, पिस्तोल त्यार्साको मान्छे हो, त्यहीले गन हानेको छ भनेको छ नि, यसमा सत्यता छैन। यो कुरा चाहिँ क्लियर हो। अब को हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो बुझौँला पछि है। ल हस्, धन्यवाद।
म एकदम देशप्रेमले हुटहुटी भएको युवा, हुटहुटी भएको युवा। म कृषि विदेशमा जब 75 सालमा दुबईमा थिएँ, दुबईमा खाडी मुलुकमा लेबर काम गर्दै गर्दाखेरि मलाई देश बनाउनु पर्छ भने जब भाव जग्यो नि, प्रेम जन्मियो, म नेपालमा आएर 7 प्रदेश कृषि मण्डी 753वटा स्थानीय तहमा पब्लिक कृषि सङ्कलन केन्द्र भनेर अभियान सञ्चालन गरेँ। विगत 5 वर्षको अन्तरालमा मैले नेपालमा भेटाएको दुईवटा कुरा मात्रै भेटाएँ नेपालीमा, कमजोर, एउटा नियतमा खोट छ, एउटा निर्णय लग्ने क्षमता कम छ। त्यो निर्णय लग्ने क्षमता हामीले अलिकति सकारात्मक बनायौँ भने र हाम्रो नियतलाई सकारात्मक बनाए हामी सम्भव छौँ भन्ने मेरो भावले चाहिँ म जहिले पनि देश बनाउनको लागि क्रान्तिमा उम्मिनुहुन्न भन्छु। तर यी भ्रष्ट दलालीहरू जुन चेत नकारात्मक तेज भएका जहिले पनि भ्रष्टाचार गरेर खानुपर्छ, आफ्नो आसेपासे पालेकालाई गर्ने सोच त्यो भएका भएर म चाहिँ जेनजी आन्दोलनमा गएँ। जेनजी आन्दोलनमा गइसकेपछि दुईवटा गोली खुट्टामा लागेको छ, तर त्यो लागेको बाद म अहिले खास उठ्न नसक्ने, मलाई 15-20 दिन रेस्ट गर्नु भनेको, तर मैले रेस्ट गरेँ भने देश अझै पछि पर्छ भनेर यो अभियान सञ्चालन गरेको। हेर्नुहोस्
जस्तो अब गोली लागेर पनि कहिले नउठ्ने गरी पनि ढल्नु भयो होइन, अनि अझै पनि उपचार गरिरहनु भएको अवस्था छ।
हजुर,
तपाईँ दुईवटा गोली खाएको भन्नुभयो, अहिले अस्पतालमा छटपटाइरहनु भएको, उपचार गरिरहनु भएका ती युवाहरूलाई चाहिँ तपाईँले के सन्देश दिनुहुन्छ? अहिले के बितिरहेको छ उहाँहरूमा?
अब चाहिँ चेन्ज आउँछ कि आउँदैन? जस्तो त्यो गोली खाइरहँदा जेनजीले जुन प्रकारको परिवर्तन ल्याए, तपाईँले यो व्यवसाय गरिरहनु भएको छ, नेपालमा व्यवसाय अहिले भाटभटेनीका मालिकहरू रोइरहनु पर्ने अवस्था छ। अब त्यो सेक्योर छ कि छैन, के यो सानोबाट जाने हो होइन भोलि के छ, के लागिरहेको?
होइन, अब सुन्नुहोस्, हामी सबै नेपालीले के सोच्नु पर्यो भने अब ढुङ्गा हान्ने क्रान्तिले यो देश बन्दैन भने हामी त कन्फर्म भइसक्यौँ नि। लडाइँ गरेर यो देश बन्दैन भने चाहिँ हामी कन्फर्म भइगयौँ नि। बुन्नुक पट्काएर यो देशमा समृद्ध आउन सक्छ भन्ने हामी कन्फर्म भइसक्यौँ नि। अब उहाँहरूलाई पनि घाइते र अब पीडित वर्गहरूको फ्यामिलीहरूलाई पनि म के भन्छु भने अब हामीले जोसिएर लडाइँ गर्न, ए देश त्यसले बनाएर म बनाउँछु भनी जानुभन्दा पनि हामी देश बनाउनको लागि मिलेर देश बनाउन सकिन्छ। नामाकरण फिल्म एमाले, काङ्ग्रेस, माओवादी भन्दै विभाजन भएर देशलाई पछाडि पार्नुभन्दा पनि अब एकै बद्धमा नेपाल भनेर अघि बढ्नुपर्छ, यही भन्छु। अब हामी तपाईँहरू आन्दोलनमा जानु पर्दैन,
जस्तो तपाईँहरू जुन खालको आन्दोलनको लागि होमिनुभयो, गोली खानुभयो, तर अहिले जसको लागि लड्नु भएको थियो पुराना दलका नेताहरू फर्किने क्रम छ होइन, पुनर्गठनको कुरा त चलिरहेको छ, तर पनि जस्तो ओली, देउवा, प्रचण्ड चाहिँ फेरि पहिले जसरी सक्रिय बन्छन् कि भन्ने चाहिँ आम जनमानसमा चाहिँ
सक्रिय बन्नु राम्रो पक्ष हो, तर हिजो जस्तो सोचमा नफर्किनुहोस्।
तपाईँहरू चाहिँ के को लागि लड्नु भएको, जस्तो तपाईँको चाहिँ के हो खासमा व्यक्तिगत एजेन्डा? ल
व्यक्तिगत एजेन्डा भनेको त देशमा प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली आउनुपर्छ भनेर म लड्न गएको हो। यो संसदीय व्यवस्था खारेज हुनुपर्छ, प्रदेश खारेज हुनुपर्छ, देशमा प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली आएर चुनाव हाल्ने जनताले चुनेको यो देशको राष्ट्र प्रमुख बन्नुपर्छ भनेर म आन्दोलनमा गएको हो। त्यही नै हो हाम्रो एजेन्डा नै, त्यही नै हो।
भनेपछि पुराना ती शीर्ष नेताहरू फर्किनुपर्छ भने तपाईँको के हो विचार चाहिँ?
फर्किए पनि राम्रो, हाम्रो अभिभावक त हुन्, तर त्यो हिजोको सोचमा चाहिँ नफर्किनुहोस्। फेरि तपाईँहरूलाई हामी खेद्छौँ, हिजोको सोचमा फर्किनु भयो भने। अब आजको सोचमा फर्किनुहोस्, जेनजी पुस्ताको सोचमा फर्किनुहोस्।
जस्तो कि सर अहिले तपाईँले गोली खानुभयो होइन, फ्रन्ट लाइनमा धेरैले ढले, ज्यान पनि गयो होइन। अहिले जेनजीका नाममा केही समूह छ के, त्यो समूह नै हामी सरकार बनाउँछौँ, भलाइ पनि दिन्छौँ भन्ने खालका ती दादागिरी शैली पनि देखा परिरहेका छन्।
हजुर
तपाईँहरू जतिको व्यक्तिहरू अहिले त्यहाँ देखा परिरहनु भएको छैन भनेको यो लडाइँ पनि त्यहाँ देखा परिरहेको छ।
होइन, मलाई हजुर हजुर होइन, म मेरो व्यक्तिगत धारणा भन्छु, हामी सबै समेटेका छौँ, हामी भित्री माहौलबाट सबै समेटेका छौँ।
कसरी हेर्नु भएको छ, के तपाईँहरूलाई समेटिया छ कि छैन, कहिले आवाज आएको छ?
तर म उहाँहरूलाई के भन्छु भने चाहिँ यो देश विभाजनले बन्दैन, यो देश विभाजनले गर्दा नै यो देश पछि परेको हो। अब हामी विभाजन हुनु हुँदैन, एकजुट भएर नेपालवादलाई अघि बढाउनु पर्छ। म उहाँहरूलाई यही भन्न चाहन्छु कि हामी नेपालवाद भएर अघि बढौँ। हामी जेनजी पुस्ताले पनि हिजोका जस्तै गरिकन नामाकरण गर्दै विभाजन भयौँ भने चाहिँ यो देश त पछि पर्छ नि। प्लिज अब अघि बढौँ। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस् दाइ।